अहिले हामी पर्वत जिल्लाको मोदी गाउँपालिका स्थित वडा नम्बर 4 को लेसपार्क गाउँमा छौँ र हामी यो दृश्यमा देख्न सक्छौँ लेसपार्क गाउँको मनमोहक दृश्य र यसलाई हामी अहिले ड्रोनको फुटेज मार्फत पनि देखाउने तयारीमा छौँ। गाउँ दुई स्टेपमा देखाउन सकिनेछ। यो चाहिँ उपल्लोमा छौँ हामी र तल्लो पनि यस्तै बस्ती जो हामी हिजोको चाहिँ खाजा नास्ता गरेका थियौँ। केही क्षणमा हामी त्यो गाउँलाई पनि ड्रोन फुटेज मार्फत देखाउँदैछौँ। यो पदमार्ग जुन हामी यहाँ बन्दै गरेको मगर म्युजियम सँगसँगै यो चाहिँ माथि जलजलासम्म जोडिने पदमार्ग पनि हो र यो प्रवेशद्वार हामी देख्न सक्छौँ है, बन्दै गरेको पनि छ। एकदम सुन्दर कलात्मक र यहीँको स्थानीय ढुङ्गाहरूलाई पनि प्रयोग गरिएको देखिन्छ यसमा। थोरै माथि हामी यो चाहिँ बन्दै गरेको मगर म्युजियमको नजिकबाट यो गाउँलाई र आज औपचारिक रूपमा सञ्चालन हुन लागेको यो चाहिँ कार्यक्रमको तयारी पनि भव्य रूपमा भइरहेको छ। कार्यक्रम स्थल हामी देख्न सक्छौँ। यो लेसपार्कको युवाहरूबाट कलात्मक ढङ्गले यहाँको चाहिँ स्थानीय ढुङ्गाहरूलाई कुँदेर तयार पारिएको पदमार्ग। यो चाहिँ लेसपार्कको स्थानीय युवाहरूले आफ्नै श्रमदानबाट आफ्नै खर्चमा मगर म्युजियम जाने साथै यो जलजला माथि के भन्छ अरे सर, माथि डाँडोलाई मोरे डाँडा होइन, कोखे डाँडा जाने, घोरेपानी जाने चाहिँ यो पदमार्ग यहाँको लेसपार्कको चाहिँ पुन भाइहरूले आफ्नै रकम आफैले चाहिँ रकम सङ्कलन गरेर तयार गरेको यो चाहिँ पदमार्ग जुन अत्यन्तै एकदम सुन्दर छ र स्थानीय ढुङ्गाहरूलाई प्रयोग गरिएको छ।
मोरे डाँडा, कोखे डाँडा, त्यसपछि घोरेपानी। हजुर, भाइहरूले पैसा सङ्कलन गरेर
स्थानीय ढुङ्गाहरूलाई कलात्मक ढङ्गले चाहिँ कुँदेर तयार गरिएको यो चाहिँ पदमार्ग अहिले हामी यसैमा चाहिँ यात्रा गर्दैछौँ। यो निर्माणाधीन मगर म्युजियम जो अहिले क्रमशः बन्ने क्रममा छ।
यो माथि
यहाँ पानीको धारा पनि तयारी अवस्थामा रहेको छ।
बनाएको पानी ल्याइदियो।
क्याङ गाविस लेसपार्क वडा नम्बर 1, 2, 3 र 4 का पहरे पुन भाइ खलकद्वारा बाटो, पानीधारा र चौतारा निर्माण कार्य जुन सम्पन्न गर्नुभएको रहेछ। यो शिलालेख पनि रहेछ। ल हेर्नुहोस्, कलकल बगेको गाउँको पानी।
अब आजसम्म गर्दैछ सर,
यो हामी हाइटमा छौँ अहिले र हाइटबाट लेसपार्क गाउँको मनोरम दृश्य यसरी हेर्न सकिन्छ।
जाउँ अब यति नै हो। अब टाढा छ उहाँ त होइन जानु त्यहाँ फोटो खोजौँ न, कतै हुनुपर्ने हो।
आज उद्घाटन हुन लागिराखेको जुन खानेपानी छ, काजुरी पोखरा नेपालबाट निर्माण सम्पन्न भएको खानेपानीको चाहिँ यो इनट्याङ्क जुनमा अहिले पानी पनि कलकल त्यहीँ चाहिँ बजिराखेको छ। जुन स्रोत हामीले माथि जङ्गलमा पनि अघि भर्खर थोरै भिडियो फुटेज खिचेर आयौँ, त्यो पानी चाहिँ यहाँ आएर यसमा चाहिँ इनट्याङ्कमा खसेको सँगै यो चाहिँ तल्लो रिजर्भ ट्याङ्कीमा चाहिँ पानी सङ्कलन भएर यस पछाडि यहाँबाट चाहिँ सम्पूर्ण यो लेसपार्कमा रहेको घरधुरीहरूलाई यहाँबाट चाहिँ एक घर एक धारा अन्तर्गत काजुरी पोखरा नेपालद्वारा स्वच्छ पिउने पानी वितरण गर्ने काम चाहिँ यस ट्याङ्कीबाट सबै घरधुरीहरूलाई पठाउने काम यहाँबाट भएको छ, जुन हामी यो चाहिँ रिजर्भ ट्याङ्की पनि देख्न सक्छौँ।
फर्स्ट टाइम
यो खालको रिजर्भ ट्याङ्कीहरू चारवटा निर्माण सम्पन्न भएको र यो एउटा हो र अरू बाँकी तिनवटा चाहिँ तल छ। र यसबाट चाहिँ यो हाम्रो गाउँलाई एक घर एक धारा अन्तर्गतको स्वच्छ पिउने पानी चाहिँ उपलब्ध गराउने काम भइरहेको छ। हामी बाँकी अरू ट्याङ्कीहरू पनि क्रमशः जोड्दै जानेछौँ।
उठाएर बनाउँदैछौँ यो।
यो हामीले अहिले पृष्ठभूमिमा देख्न सक्छौँ निर्माणाधीन भूमि मन्दिर, जो यहाँको चाहिँ स्थानीय दाजुभाइहरूले यसमा वार्षिक रूपमा पूजाआजा गर्नुहुन्छ। यसमा लेसपार्कको स्थानीयद्वारा वार्षिक रूपमा वर्षको एकपटक भूमि पूजा हुने यस पवित्र मन्दिर, जो पहिला अलिकति मन्दिर सानो थिए भने अहिले यसलाई चाहिँ निर्माणको सिलसिलामा रहेको पनि देख्न सकिन्छ, जसलाई चाहिँ निर्माण सम्पन्न गर्दै हुनुहुन्छ। एकदम
तिलेजा भाइद्वारा सहयोग उठाएर
खटेर लागिराख्नु भएको छ यहाँको स्थानीयहरू। देख्न सक्छौँ हामी यहाँका विभिन्न संरचनाहरू यस्तै यस्तै प्रकृतिमा निर्माण भइराखेका, कतिपय सम्पन्न भइसकेका छन्, कतिपय निर्माणाधीन छन्।
तिलेजा भाइ
यो हामी प्रष्ट देख्न सक्छौँ। यो चाहिँ भवन देख्न सक्छौँ हामी, मोदी गाउँपालिका 4 क्याङ पर्वतको खसरुवास सामुदायिक वन उपभोक्ता समूहद्वारा निर्माण गरिएको यो चाहिँ वनको चाहिँ भवन।
बाबाको नाममा यस्तो बनाएको पैसा लाग्ने।
यहाँ चाहिँ लेसपार्कको स्थानीयद्वारा आफ्नो चाहिँ स्वर्गीय बुवा आमाको स्मृतिमा निर्माण सम्पन्न गरिएको यो चाहिँ प्रतीक्षालय, जसले गाउँलाई उहाँहरूले दर्शाउनु भएको अपार माया हामी देख्न सक्छौँ। अत्यन्तै सुन्दर र कलात्मक ढङ्गले निर्माण सम्पन्न गरिएका यी चाहिँ स्थानीय प्रतीक्षालयहरू देख्न सक्छौँ हामी। दोस्रो ट्याङ्की, जसमा 5000 लिटर चाहिँ पानी रिजर्भ हुन्छ र यहाँबाट फेरि यसबाट पनि गाउँलाई वितरण गर्ने चाहिँ हामी बुझेका छौँ। यो रिजर्भ ट्याङ्की अन्तर्गतको तेस्रो ट्याङ्की, जसबाट पनि केही बस्तीलाई एक घर एक धारा अन्तर्गतको पानी यहाँबाट पनि वितरण भएको छ। मनोरम दृश्यका साथ काखमा रहेको यो गाउँ र गाउँलाई एक घर एक धारा अन्तर्गतको खानेपानी वितरण गर्ने यो ट्याङ्की जुन निर्माण सम्पन्न भएको छ र यो तेस्रो ट्याङ्की पनि रहेको छ। यो आजको विशेष कार्यक्रममा उपस्थित हुने प्रमुख अतिथि र विशिष्ट अतिथिको ज्यूहरूको लागि जो उहाँहरू चाहिँ हेलिकप्टर मार्फत चाहिँ यहाँ झर्दै हुनुहुन्छ र सोही सिलसिलामा गाउँमा स्थानीय तवरले तयार पारिएको हेलिप्याड, यसैमा उहाँहरू चाहिँ आइसके पछाडि औपचारिक कार्यक्रमको लागि कार्यक्रम स्थलतर्फ लाग्नुहुनेछ। यस स्रोत र साधनको परिचालन गरी प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूलाई भव्य रूपमा स्वागत गर्ने सिलसिलामा यो चाहिँ घडाहरू पनि राखिएको छ, देख्न सकिन्छ। यो लेसपार्कमा रहेको लेसपार्क कृषि सहकारी संस्था तथा लेसपार्क कृषि उपज सङ्कलन केन्द्र मोतीचार पर्वत इन्ट्याङ्क अन्तर्गत अहिले हामी चाहिँ चौथो इन्ट्याङ्कमा छौँ र उहाँहरूको सूचना अनुसार अझ एउटा इन्ट्याङ्क बाँकी छ र त्यसमा पनि पुग्दैछौँ। भव्य रूपमा स्वागतको लागि उहाँहरू चाहिँ अहिले तयारी अवस्थामा हुनुहुन्छ है। लगभग लगभग यो चाहिँ मञ्च व्यवस्थापनको काम अन्तिम चरणमा भइरहेको छ, तयारीमा हुनुहुन्छ उहाँहरू। यो स्वागतको लागि प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत आउने अतिथिहरूको स्वागतको लागि तयारी अवस्थामा रहनुभएको छ यहाँको स्थानीयहरू। स्वागत गर्ने सिलसिलामा स्थानीय वासीद्वारा पञ्चेबाजामा अहिले एकदम तयारीमा रहनुभएको छ।
यहाँ चाहिँ यो खानेपानी उपभोक्ता समितिको अध्यक्षको हिसाबले यो चाहिँ योजनाको बारेमा छोटो मिठो कुरा राखिदिनुहोस् न है, आफ्नो परिचयसहित।
हजुर, मेरो नाम भीमबहादुर फकामी,
हजुर
वडा नम्बर पुरा साबिक पुरानो 1, वडा नम्बर 4, मध्य 4।
हजुर हजुर
खानेपानीको कुरा गर्नै पर्दा योभन्दा 4-5 वर्ष अगाडिसम्म हामी अब 15-16 घरधुरीले एउटा धारा चलाउनु परेको अवस्था थियो। अलिकति समस्या नै थियो। यतिखेर यो कातुरी संस्थाले पानी ल्याउँछु भनेपछि पानी असुविधा छ भने त्यसको समाधान गर्न सकिन्छ भन्ने खालको कुरा भएपछि उहाँसँग सम्पर्क गरी 216वटा धारा चाहिँ स्थापना भएको छ लेसपारमा।
हजुर
सुविधाको हिसाबले पनि समस्याको हिसाबले पनि लगभग पानीको चाहिँ सबै समस्याहरू सम्पन्न भएको छ।
हजुर हजुर। आज हामी त्यही योजनाको चाहिँ उद्घाटन सत्रमा पनि जुटिरहेका छौँ र हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतको टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
हामी अहिले उहाँहरूलाई भव्य स्वागतको तयारीमा छौँ, होइन र सर?
हजुर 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 हजुर, आज त्यसको उद्घाटन।
हस् हस्, धन्यवाद। हजुर हजुर, हस्, धन्यवाद सर। हस् हस्। अहिले हाम्रो यो कार्यक्रमको उद्घाटनको सिलसिलामा हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिको टोलीहरू हेलिकप्टर मार्फत अहिले चाहिँ आइरहनु भएको छ र अबको केही क्षणमा नै हाम्रो हेलिकप्टर चाहिँ यो हेलिप्याड लेखिएको ठाउँमा चाहिँ अवतरण गर्नेछ र त्यस पछाडि औपचारिक रूपमा कार्यक्रम अगाडि बढ्नेछ। देख्न सकिन्छ है, हेलिकप्टर हाम्रो नजिक नजिक आइरहेको छ। ल्यान्डिङ भइसकेर सरहरू चाहिँ स्वागतको लागि रेडी हुनुहुन्छ। अहिले स्वागतको चरणमा छौँ हामी, देख्न सकिन्छ है। अब चाहिँ प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ।
Hello, hello, Maz, namaste, namaste. Namaste.
नमस्ते।
There's some serious cameras in this village. Ekchin, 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 welcome. Thank you. धन्यवाद, नमस्ते. Bye bye.
नमस्कार यहाँहरू सबैलाई, आरामै हुनुहुन्छ?
धन्यवाद।
ओहो, हाम्रो नरसिंह दाई
So hello, namaste, namaste.
Pilot
He's doing pilot.
हामी आउनु सक्दैन।
अब हामी कार्यक्रम स्थलतर्फ जाँदैछौँ। हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिहरूको आगमन भइसक्यो। यो।
प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत आगन्तुक अतिथिहरूलाई भव्य स्वागतको लागि उहाँहरू चाहिँ लामबद्ध रूपमा तयारीमा बसिरहनु भएको छ। एकातिर महिला दिदीबहिनी हुनुहुन्छ भने अर्कोतिरको लाइनमा चाहिँ पुरुष दाजुभाइहरू बसिराख्नु भएको छ। हामी दृश्यमा देख्न सक्छौँ र एकदमै यो कार्यक्रमको उद्घाटन हुन गइरहेको छ अब। र उहाँहरू चाहिँ सम्पूर्ण स्थानीयवासीहरू भव्य स्वागतको लागि तयारीमा जुटिराख्नु भएको चाहिँ हामी यो दृश्यमा देख्न सक्छौँ। र प्रमुख अतिथि लगायत विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूको आगमन भइरहेको छ र बाजागाजासहित स्थानीयद्वारा भव्य रूपमा स्वागत भइरहेको छ। र अब हामी कार्यक्रम स्थलको नजिक नजिकमा पनि आइरहेका छौँ।
नमस्ते।
हजुर।
नमस्ते।
Namaste and very good afternoon to you all. Today is January 28, 2025 and March 15, 2081 of Nepali calendar. And this day is going to be really memorable milestone in the history of Lespar village. This is me, Purnima Pun, and I feel very lucky to be a part of this beautiful, auspicious occasion as a host of inauguration ceremony of Lespar Drinking Water Project, DWP. It is an honor to have our chief guest here today, Peter Paul de Gruyter Sahib. Please put your hands together. He is the director of Kadoorie Charitable Foundation, Hong Kong. We are truly honored by the presence of our special guest, Colonel Andrew Mills, the director of Kadoorie Agricultural Aid Association, Nepal. It is our great honor to have our special guest, Dr. Narayan Gurung Saheb, Technical Director of Kadoorie Association Aid, Kadoorie Agricultural Aid Association, Nepal.
Hello. Hello.
It is an honor to have our special guest, Buddha Kumar Pun Magar, the project manager of Lespar Drinking Water Project. त्यसै गरी यहाँ हाम्रो यस कार्यक्रममा भर्खरै मात्र आगमन भएको यहाँहरूले जानकारी पाइसक्नु भएको छ। हाम्रा आदरणीय मोदी गाउँपालिका अध्यक्ष श्री हिरादेवी शर्माज्यू, उहाँलाई पनि हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्दै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अधिकृत मोदी गाउँपालिका बाबुराम पुरीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा अधिकृत बी शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मोदी गाउँ कार्यपालिका सदस्य श्री लक्ष्मी विकज्यूलाई पनि आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुका लागि म विनम्र अनुरोध गर्दछु। I extend my warmest greeting and heartfelt welcome to our chief guest, special guest, and all the dignitaries present here. At this great moment, we are remembering our nation and nationalism. राष्ट्रपतिको सम्मानलाई हामी अलग राख्न सक्दैनौँ। राष्ट्रको सम्मान, राष्ट्रको स्वाभिमान, राष्ट्रिय गानमा आफ्नो यथास्थानबाट उठेर सरिक भइदिनु हुन म यहाँहरू सबैमा ससम्मान निवेदन गर्दछु। I would sincerely request to all of you to stand up and join the national anthem. Thank you very much. Thank you all of you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Moving ahead, I would like to request Sukh Bahadur Pun, Vice Chairman of PUC, for welcome speech. म आजको यस कार्यक्रमको सुरुवातमै मन्तव्यलाई अगाडि लैजान चाहन्छु र यसै क्रममा लेसपार खानेपानी उपभोक्ता समितिका उपाध्यक्ष सुखबहादुर पुनज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
सञ्चालिका बहिनीलाई आदरणीय आजको यस हाम्रो एक घर एक धारा खानेपानी उद्घाटन कार्यक्रममा उपस्थित हाम्रा कादुरी च्यारिटेबल फाउन्डेसन हङकङका डाइरेक्टरज्यू, त्यसै गरी कादुरी एग्रिकल्चर एड एसोसिएसन नेपालका डाइरेक्टर कर्नेल एन्ड्रयू निलज्यू, Kadoorie agriculture aid association Nepal technical director doctor Narayan गुरुङज्यू, यस कादुरी संस्थाका प्रोजेक्ट म्यानेजर बुद्ध पुन्ज्यू, यसै हाम्रो मोदी गाउँपालिका प्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा अधिकारीज्यू, गाउँ शिक्षा अधिकारीज्यू, गाउँ कार्यपालिका सदस्यज्यू, बाल कल्याण अधिकारीज्यू र उपस्थित सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार। साथै आजको यस उद्घाटन कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्दछु। र आज हामी एउटा कादुरी संस्थाको सिस्टम अनुसार चल्ने पर्ने भएकोले एउटा हामीले निश्चित टाइममा नै हामीले कार्यक्रम समापन गर्नुपर्ने भएकोले यहाँहरू सम्पूर्ण समाजसेवीज्यूहरू, सम्पूर्ण हाम्रा क्लबका प्रतिनिधिज्यूहरू, यहाँहरूलाई मैले एक एक गरेर सम्बोधन गर्न सकेन, यसका लागि म माफी माग्न चाहन्छु। र आजको यस हाम्रो एक घर एक धारा खानेपानी योजनाको उद्घाटन कार्यक्रममा हाम्रा सम्पूर्ण काँधुरी संस्थाका डाइरेक्टरज्यूहरू यसरी आजको कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित भइदिनु भयो। यसै गरी हाम्रो पालिकाबाट पनि हाम्रा पालिका प्रमुखज्यू, सम्पूर्ण प्रशासकीय अधिकृतज्यूहरू सम्पूर्ण यहाँहरू उपस्थित भइदिनु भयो। यसका लागि यहाँहरूलाई हामी लेसपारवासीको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। र आजको यस कार्यक्रमलाई सफल रूपमा सम्पन्न गर्नको निमित्त तपाईँहरू पनि आफ्नो ठाउँबाट उपस्थित भइदिनु भयो। यसका लागि सम्पूर्ण हाम्रा सुरक्षाकर्मीज्यूहरू, सम्पूर्ण हाम्रा पत्रकारज्यूहरू, यहाँहरूलाई पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र सबभन्दा पहिला हाम्रो यस लेसपार गाउँमा खानेपानीको समस्या भयो भनेर हाम्रा टेक्निकल इन्जिनियर, हाम्रा काँधुरी एग्रिकल्चर एड एसोसिएसनका डाइरेक्टर हाम्रा नारायण गुरुङज्यू आउनुभएको थियो। उहाँ सरलाई एकपटक यसो हात उठाइदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँ नै हुनुहुन्छ आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई कतिपयले चिनिसक्नु भएको छ होला, कतिपय दिदीबहिनीहरूले दाजुभाइहरूले अझै पनि हाम्रो सरलाई चिन्नु भएको छैन होला, स्पष्ट हुनुहोला। उहाँ नै हुनुहुन्छ हाम्रो भगवान। उहाँले एउटा हाम्रो खानेपानीको समस्यालाई समाधान गर्नको निमित्त पहिला आउनु भएको थियो। उहाँ सर आइसकेपछि हामी समाजसेवीज्यूहरू, अग्रज व्यक्तित्वज्यूहरू सबै सबै बस्यौँ। बसेपछि धेरै छलफल गऱ्यौँ, धेरै कुराकानी गऱ्यौँ। त्यसपछि हामीले सरकै सरसल्लाह अनुसार हामीले आमबेला राख्यौँ। आमबेला राखेर हाम्रो नरसिंह सरलाई हाम्रो निवेदकको रूपमा छनौट गऱ्यौँ। छनौट गरिसकेपछि हामीले वडा वडा हुँदै हाम्रो गाउँपालिका पालिका मार्फत नै हामी हाम्रो काँधुरी संस्थामा पुग्यौँ। र काँधुरी संस्थामा पुगेपछि हामीले टाइम टाइममा फोन गर्नुपर्ने हो, तर पनि हाम्रो आदरणीय सर नारायण सरले उहाँले नै फोन गर्नुहुन्थ्यो, सुबहादुरजी तपाईँहरूको फाइल अगाडि बढ्दैछ भन्नुहुन्थ्यो। हामीले जति पनि हाम्रो छिमेकी गाउँहरूमा सोध्ने गर्थ्यौँ, यो काँधुरीको योजना कतिसम्म सम्भव छ भन्दाखेरि उहाँहरू भन्नुहुन्थ्यो 5 वर्ष, कमसेकम 5 वर्ष लाग्नुहुन्छ भन्नुहुन्थ्यो। हामी 5 वर्षको पर्खामा थियौँ भने अचानक हाम्रो काँधुरीको हाम्रो डाक्टर नारायण गुरुङ सरले, सुखबहादुरजी तपाईँको लेसपार गाउँको खानेपानी अब सुरु हुने भयो, तपाईँहरूको फाइल पास भयो। यस्तो भन्दाखेरि हामी एकदमै खुसी भयौँ। सपना जस्तै लाग्यो हामीलाई। सोच्दै नसोचेको अचानक एकदम छिटो यसरी चाहिँ हाम्रो फाइलहरू अगाडि बढाउनका लागि हाम्रो जिम्मेवारीलाई वहन गर्नुभयो, एकदमै ठुलो भूमिका निर्वाह गर्नुभयो। एकपटक हाम्रो काँधुरी संस्था र हाम्रो भगवान हाम्रो नारायण गुरुङज्यूलाई एकपटक ताली लगाएर हार्दिक हार्दिक सम्मान व्यक्त गर्नलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यस खानेपानी सम्पन्न गर्ने क्रममा म धेरै सरहरूलाई सम्झेको छु। हाम्रो सुरुमा हाम्रो मनबहादुर सर पनि आउनुभएको थियो, त्यसै गरी सूर्यराम सर पनि आउनुभएको थियो, उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई, योजनालाई सम्पन्न गर्नको निमित्त सुरुदेखि अन्त्यसम्म विशेष गरेर हाम्रो कुलबहादुर सर, सुपरभाइजर कुलबहादुर सर र बुद्ध सरले एकदमै अतुलनीय भूमिका निर्वाह गर्नुभएको छ। उहाँ र उहाँको संस्था काँधुरीलाई पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। र त्यसै गरी हाम्रो यो खानेपानी सम्पन्न गर्नको निमित्त हाम्रो स्थानीय सरकारको पनि ठुलो हात रहेको छ। मैले सम्झन चाहे स्थानीय सरकारलाई पनि हामीले वडा हुँदै गाउँपालिका, गाउँपालिका हुँदै हामी उहाँहरू मार्फत नै हामी अगाडि बढेका थियौँ। त्यसकारण हाम्रो स्थानीय सरकारलाई नै जोरदार ताली लगाइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। र जसरी हामी एकदमै समस्यामा परेका थियौँ, एउटा खानेपानी नहुँदा धेरै समस्या परेको थियो।
यो समस्यालाई समाधान गर्नको निम्ति हाम्रो कादुरी संस्थाले ठुलो भूमिका निर्वाह गर्यो, धेरै धेरै सहयोग गर्नुभयो। हामी एकदमै खुसी छौँ, ऋणी छौँ उहाँहरू यो संस्थाप्रति एकदमै ऋणी छौँ। जसरी उहाँहरूले ऋण लगाउनु भएको छ उहाँहरूले हामीलाई, त्यसरी नै यहाँका हाम्रा सशस्त्र बराबर अनि यस गाउँका ठुल्ठुला दर्देवाताहरूले सधैँभरि रक्षा गरून्, यस संस्थाको सधैँभरि उन्नति प्रगति होस्। र अन्तमा आजको यस उद्घाटन कार्यक्रममा यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
अब भने हामी हाम्रो एक घर एक धारा खानेपानीको उद्घाटन सत्रतर्फ लाग्दैछौँ। Now we have reached to the most awaited and cherishing moment. May I sincerely request our chief guest, Peter Paul de Groote Sahib, and Chairman of Modi Rural Municipality, Mrs. Hira Devi Sharma, for the formal inauguration of Lespar Drinking Water Project by cutting ribbons at the tap. And I request all the dignitaries to join this beautiful moment. यस कार्यक्रमलाई भव्य सभ्य रूपमा
यहाँ बसी दाइ हेर्नु है, हेर्नु दाइ।
You got one
sir हात थोरै पछाडि,
ल हजुरहरू एकछिन शान्त भइदिनु होला। आज 2081 साल माघ महिनाको 15 गते हामीले हालसालै सम्पन्न गरेको यो लेसपार खानेपानी योजना एकदम बृहत योजना थियो।
हात अलिक पछाडि।
212 घरधुरीले खानेपानी खाएको छन् होइन, 212 धाराहरू भएको ठाउँमा 216 है। र आज विधिवत रूपमा यो खानेपानी योजनाको उद्घाटन गर्न हाम्रो हङकङबाट पाल्नुभएको हाम्रो प्रमुख अतिथि कादुरी च्यारिटेबल फाउन्डेसनको डाइरेक्टर पिटर पाउल डिग्रुटे साहब, त्यस्तै मोदी गाउँपालिकाको अध्यक्ष हिरादेवी शर्माज्यूबाट संयुक्त रूपमा उद्घाटन हुन गइरहेको छ। म 1 2 3 भन्छु, हजुरहरूले रिबन काटिदिनु होला है। Now I count 1 2 3, 1 2 3, ताली। अनि धारा पनि
Sir sir sir, hello sir,
आदरणीय नर्सिङ सरलाई बोलाउन चाहन्छु। I would like to request the project applicant Nursing Pun to put few words.
camera हेर्नु तल, तल भुइँमा हेर्नु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, त्यसपछि मञ्चमा अतिथिहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो खानेपानी को निवेदकको तर्फबाट र यहाँको गाउँको भोलिन्टियरको तर्फदेखि सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार। सबभन्दा पहिला यो सर हरिश कादुरी यो गाउँमा सबभन्दा पहिला हाम्रो गाउँमा स्कुल थिएन, 2-3 कक्षा मात्रै स्कुल थियो। त्यसपछि म हाल डाक्टर महावीर पुनको गाउँमा पढ्न गएको थिएँ। दुई कक्षादेखि पढ्दाखेरि 2035 सालमा म 5 कक्षामा पढ्थेँ। 5 कक्षामा पढ्दाखेरि सर हरिश कादुरीले स्कुललाई खानेपानी ल्याइदिनु भएको थियो। खानेपानी ल्याउँदाखेरि हामीले कहिल्यै नदेखेको विद्यार्थीहरूलाई कापी कलम दिनुभएको थियो। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी धेरै खुसी भयौँ। त्यसमा पनि खानेपानी ल्याइदिएर विद्यार्थीलाई साह्रै माया गरेर त्यसपछि टिनको डब्बामा बिस्कुटहरू दिनुभएको थियो, गुलियो, कति खुसी भएका थियौँ हामी बाल्यकालमा। र त्यति बेला मलाई त्यो सर देखेर धेरै खुसी थिएँ। त्यसपछि सेकेन्डमा 66 67मा अर्थात् 10 मार्च 2010मा हाम्रो झोलुङ्गे पुलको माग गरेका थियौँ यही संस्थामा। त्यसपछि हाम्रो तल्लो गाउँमा तल अन्ध्रे खोलामा हामीले झोलुङ्गे पुल हाल्यौँ, झनै खुसी भएँ। त्यसपछि अहिले फेरि यो हाम्रो गाउँ यो घरमा खानेपानीको आवश्यकता थियो। त्यो खानेपानी आवश्यकता यहाँको 216मा 6वटा सामुदायिक संस्थाहरू समेत गरेर अति आवश्यकता थियो। यो आवश्यकताहरू 100% पुरा गरिदिनु भएकोमा झनै खुसी भएँ। र यो खुसीले गर्दा र यो गाउँवासीको लागि यस्तो धेरै सबभन्दा ठुलो योजना, म सानैदेखि एउटा सामाजिक व्यक्तित्व थिएँ यो गाउँको, र अहिले 2054 सालदेखि 100% फुल्ली काम गर्दैछु। त्यति बेला चाहिँ विभिन्न सङ्घ संस्थाहरूमध्येमा सबभन्दा बढी उहाँहरूले ल्याइदिएर यत्रो ठुलो योजना कार्यक्रम सफल पारिदिनु भयो। त्यस कारणले मेरो व्यक्तिगत तर्फदेखि, मेरो गाउँको सम्पूर्ण समाजसेवीको तर्फदेखि र मैले सपनामा एक कल्पना जे सोचेको थिएँ त्यो पुरा भएकोमा मुटुदेखि धन्यवाद दिँदै यो आफ्नो दुई चार शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
बहिनीले ट्रान्सलेट गरिदिनुहुन्छ थोरै, उहाँले के भनेको तपाईँले ट्रान्सलेट गरिदिनुहुन्छ थोरै के जिस्ट मात्रै।
So he was Narsingh Pun, the main applicant for this project. As he gave his speech, he recalled his past memories. Sir Harish Kaduri, some 35 years ago, had visited his neighboring village because at that time they didn't have a school in this village and he had to attend that neighboring village to go to school. And he recalled that he was studying in that village and Sir Michael Kadoorie, sorry, Sir Harish Kadoorie had inaugurated the drinking water project in that village, distributed biscuits for them as a school student and as a school and children, I know. So after so many long years now, he has his own project, drinking water project by Kadoorie, and he is very happy to play as an applicant and as a main role for this village, as a leader, as a social worker, and to see the project a very successful one. So he would like to thank Kadoorie organization from his bottom heart for this wonderful project, and it hope it will last forever. Thank you.
धेरै धेरै धन्यवाद सरलाई मन्तव्यको लागि र ट्रान्सलेट गर्नुहुने सरलाई पनि विशेष आभार। अबको क्रममा भने म मन्तव्यलाई नै अगाडि लैजान चाहन्छु। अब आफ्नो मन्तव्य लिएर आउँदै हुनुहुन्छ आफ्नो प्रोजेक्टको बारेमा ब्रिफिङ गर्नको लागि मन्तव्यसहित अगाडि आइदिनु हुनका लागि म प्रोजेक्ट म्यानेजर बुद्ध कुमार पुन सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। Respected Peter Paul D. Gorte Sir, Director, Kadoorie Charitable Foundation, Hong Kong, Colonel Andrew Mills Saheb, Director, K. Nepal, Dr. Narayan Gurung Saheb, Technical Director, K. Nepal, distinguished guests, ladies and gentlemen, I am Buddha Kumar Pun Magar, Project Manager in the water section. First of all, I would like to welcome of the Lakes Park Drinking Water Project.
Now I would like to give a short brief about Lespar Drinking Water Project and Sri Salija Higher Secondary School Latrine Project. The Lespar village lies in the Modi Rural Municipality, Ward number 4, Gorkha District. It is located about 2,150 meters altitude from the sea level. The nearest area welfare center is Kaski, Pokhara, which takes about 5 hours drive from here. This water project was constructed in fiscal year 2023-24. Before the construction of this project, the water system was operating poorly and had many problems. There were just a few tap stands among the many houses, household and far away. That's why people spend a lot of time for collecting their drinking water. Now, private tap stands for each household are built with their time in collection of their water, their drinking water, and their hygienic condition is improved. The 4-room latrine project was similarly constructed in fiscal year 2023-24 for school. Before the construction of this project, students and school staff were using outdated latrine. The hygienic condition of school children were poor due to scarcity of water and restroom. Now the students' hygienic condition have improved and they feel more comfortable using the new latrine. Now I would like to brief some technical feature of this project. Latakharka Mul and Sisnera Mul are the names of two sources of this drinking water project. The major discharge is 1.35 liter per second of Latakharka Mul and 0.91 liter per second of Sisnera Mul. There are 5 reservoir tanks, including 2 distribution chamber and 2 collection chamber. The total pipe length is 6,762 meters. The total number of tap stands is 216, including public tap stands, school tap stands, and private tap stands. The total beneficiary of this water project are 951 people and 211 households. The total beneficiary of this latrine project are 150 students and 18 school staff. The cost of the water project was 92,980 US dollars or 1,22,73,399 Nepali rupees. This includes the community contribution of pipeline digging and filling, which was almost 14%. The total project cost of latrine project was 9,349 US dollars or 12,34,070 Nepali rupees. Now the villagers are very happy to have this project and very grateful to KABGN for this project. With this note, I thank you all for your kind attention. Thank you.
धेरै धेरै धन्यवाद र बुद्ध सरलाई सङ्ख्याहरूको बारेमा बताएर जानुभएको छ। अब भने हामी एउटा सांस्कृतिक कार्यक्रमतर्फ प्रस्थान गर्दैछौँ। अब हामी यहाँहरूको माझमा मारुनी नृत्यलाई प्रस्तुत गर्न गइरहेका छौँ। मारुनी नृत्यका लागि यहाँको नृत्य र मादलीमा रहनुभएका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु तयारी अवस्थामा रहिदिनु हुनका लागि। Now I'm going to present Maruni dance. Maruni dance is one of the oldest Nepali folk dances that belongs to Magar community. Most interesting fact about this dance is that male dancers are dressed as female dancers and they play madal and dance.
गरेर आजभोलिका नयाँ पुस्तामा चाहिँ यो नयाँ पुस्ताहरूले यो सिक्दै जानुपर्ने चाहिँ देखिएको छ। अब भने म अर्को नृत्यलाई जोड्न चाहन्छु। कौडा नृत्य रहेको छ हाम्रा साना साना नानीहरूको। Moving ahead, I am going to present Kauda dance. Kauda is also a very famous folk dance and musical performance that is originated in the Magar community of Nepal.
यहीँ लगाइदिइहाल्नु भयो, नानी थोरै अगाडि आउला।
It is performed at festivals and special occasions. र यो नृत्यको लागि आउँदै हुनुहुन्छ बहिनीहरू सोएना पुन, सोनिया पुन, प्रमिसा पुन, भूमिका पुन, मौसमी पुन र खुसी पुन। कलाकार बहिनीहरूलाई अब भने म मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु र मन्तव्यको लागि आउँदै हुनुहुन्छ आदरणीय doctor Gurung sir. I sincerely request Dr. Narayan Gurung sir, the Technical Director of Kadoorie Agricultural Area Association, Nepal, for sharing some words.